सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शंभो। हामीहरू विगत केही दिनदेखि श्रीमद्भगवद्गीता अन्तर्गत द्वितीय अध्यायलाई लिएर विचार गर्दैछौँ। यहाँ भगवान श्रीकृष्ण र अर्जुनको संवाद चल्दैछ। विषादग्रस्त अर्जुन भगवान श्रीकृष्णसँग आफ्नो वेदना प्रकट गर्दैछ अथवा आफ्नो कायरता, आफ्नो निष्कर्मण्यता भगवानसँग निवेदन गर्दैछन्, किनकि भगवान डाक्टर हुनुहुन्छ अनि अर्जुन रोगी छ। जबसम्म रोगीले डाक्टरको सान्निध्यमा गएर, वैद्यको सान्निध्यमा गएर आफ्नो रोग व्यक्त गर्दैन, तबसम्म वैद्यलाई औषधि गर्नको लागि त्यति सहज हुँदैन। एकदम पुगेका वैद्य रहेछन् भने त व्यक्त गर्नु पर्दैन, उनले नाडी परीक्षण गरेर नै रोग थाहा पाउँछन्, बोल्यो भने गाली गर्छन्। त्यस्ता वैद्यले वैद्यको नजिकमा जानुभयो अनि मलाई यसो हुन्छ मलाई उसो हुन्छ भनेर भन्न थाल्नुभयो भने वैद्य रिसाउँछ। यदि सारा भन्नु थियो भने मसँग किन आएको, आवश्यकता छैन भन्छन्। यदि जो अभ्यस्त वैद्य होइन, उनले सोध्छन् के भयो, समस्या के हो भनेर रोगका लक्षणहरू सबै थाहा पाइसकेपछि अनि बल्ल गएर जस्तो रोग छ त्यस्तै प्रकारको औषधि उनलाई दिन्छ। त अर्जुनले पनि आएर भगवानसँग के गर्दैछन्, आफ्नो रोगको बारेमा बताउँदैछन्, मलाई यति यति रोगहरू छन्, यिनी यिनी रोगको कारणले गर्दा म पीडित भएको छु, यो रोगको मलाई निदान गर्नु पर्यो भनेर भगवानसँग आएर प्रार्थना गर्दैछन् भनौँ अथवा आफ्नो वेदना प्रकट गर्दैछन् भनौँ, केही न केही गर्दैछन्। त्यो कहाँ आएर अनि त्यसपछि भगवान श्रीकृष्णले पनि अर्जुनको रोगलाई थाहा पाइसकेपछि यस्तो औषधि बताउँदै हुनुहुन्छ कि यस्तो प्रकारको औषधि संसारमा अन्यत्र कहीँ पनि छैन। त्यही भएर महाभारतमा महर्षि वेदव्यासजीले भन्नुभएको छ, गीता सुगीता कर्तव्या किमन्यै शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुख पद्म विनिसृता। गीता सुगीता कर्तव्या, गीता नै सुगीता भनेको राम्रो प्रकारले गाउनको लागि उचित छ। सुगीता, सुगीताको मतलब के गर्नु? पढ्नु, पढाउनु, चिन्तन गर्नु, श्रवण मनन निधिध्यासन गर्नको लागि गीता नै उचित छ। यदि राम्रो प्रकारले हामीले गीताको श्रवण मनन निधिध्यासन गर्यौँ भने किमन्यै शास्त्र विस्तरै, अन्य शास्त्रहरूको विस्तारले केही पनि गर्नेवाला छैन, तिनको आवश्यकतै छैन। सुगीता कर्तव्य, यदि गीतालाई सुगीता गर्ने हो भने अन्य कुनै पनि शास्त्रको विस्तारको, शास्त्रको श्रवणको कुनै पनि आवश्यकता छैन। किन? यसमा के विशेषता छ र? या स्वयं पद्मनाभस्य मुख पद्म विनिसृता, पद्मनाभ भगवान नारायणको नाभिबाट पद्मको उत्पत्ति भयो, कमल, त्यही कमलबाट ब्रह्माजी हुनुभयो अनि ब्रह्माजीले यो सारा सृष्टि बनाउनु। या स्वयं पद्मनाभस्य, पद्मनाभ भगवान श्रीकृष्णको मुखारविन्दबाट स्वयं निस्सरित भएको हुनाले चिन्तन गर्नको लागि यो जस्तो उचित श्रेष्ठ अरू कोही पनि छैन। या स्वयं पद्मनाभस्य मुख पद्म, मुख पद्म भनेको मुखारविन्द, पद्म भनेको कमल, कमल भनेको अरविन्द, त मुखारविन्द भगवान श्रीकृष्णको मुखारविन्दबाट निस्सरित भएको हुनाले यो जतिको चिन्तन गर्न अरू कुनै पनि छैन भनेर महर्षि वेदव्यासजीले भन्नुभएको छ। त्यही श्रेष्ठ ज्ञान अर्जुनलाई निमित्त बनाएर भगवान श्रीकृष्णले हामीहरू सबैलाई प्रदान गर्दै हुनुहुन्छ। अब अर्जुनको स्थिति कस्तो भएको छ त यहाँ भने आफ्नो कर्तव्यबाट उनी विमुख हुने स्थितिमा छन्। अब यस्तो स्थितिमा पनि भगवानले सम्झाउने प्रयास गर्दै हुनुहुन्छ। अझै अर्जुनका आफ्ना वेदनाहरू बाँकी छन्, हामीले सबै सुनिसकेका छैनौँ, केही केही सुन्दैछौँ। अब पहिला श्लोकको माध्यमले सुनौँ अनि त्यसपछि फेरि चिन्तन गरौँला। 6 सम्म त भएको थियो, 7बाट होइन। कार्पण्य दोषोपहत स्वभावः पृच्छामि त्वां धर्मसमूढचेताः यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। कार्पण्यदोषोपहत स्वभावः पृच्छामि त्वां धर्मसमूढचेताः यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। कार्पण्यदोषोपहत स्वभावः पृच्छामि त्वां धर्मसमूढचेताः यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। न हि प्रपश्यामि ममापनुद्याद् यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमावशपत्नमृद्धं राज्यं सुराणामपि चाधिपत्यम्। न हि प्रपश्यामि ममापनुद्याद् यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमावशपत्नमृद्धं राज्यं सुराणामपि चाधिपत्यम्। न हि प्रपश्यामि ममापनुद्याद् यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमावशपत्नमृद्धं राज्यं सुराणामपि चाधिपत्यम्। सञ्जय उवाच एवमुक्त्वा हृषीकेशं गुडाकेशः परन्तप न योत्स्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः। एवमुक्त्वा हृषीकेशं गुडाकेशः परन्तप
गुडाकेशः परन्तप।
न योत्स्य इति गोविन्द
न योत्स्य इति गोविन्द।
मुक्त्वा तूष्णीं बभूवः।
मुक्त्वा तूष्णीं बभूवः।
एव मुक्त्वा हृषीकेशं
एवमुक्त्वा हृषीकेशं
गुडाकेशः परन्तप
गुडाकेशः परन्तप।
न योत्स्य इति गोविन्द
न योत्स्य इति गोविन्द।
मुक्त्वा तूष्णीं बभूवः।
मुक्त्वा तूष्णीं बभूवः।
तमुवाच हृषीकेशः
तमुवाच हृषीकेशः
प्रहसन्निव भारत
प्रहसन्निव भारत।
सेनयोरुभयोर्मध्ये
सेनयोरुभयोर्मध्ये
विषीदन्तमिदं वचः।
विषीदन्तमिदं वचः।
तमुवाच हृषीकेशः
तमुवाच हृषीकेशः
प्रहसन्निव भारत
प्रहसन्निव भारत।
सेनयोरुभयोर्मध्ये
सेनयोरुभयोर्मध्ये
विषीदन्तमिदं वचः।
विषीदन्तमिदं वचः।
तमुवाच हृषीकेशः
तमुवाच हृषीकेशः
प्रहसन्निव भारत
प्रहसन्निव भारत।
सेनयोरुभयोर्मध्ये
सेनयोरुभयोर्मध्ये
विषीदन्तमिदं वचः।
विषीदन्तमिदं वचः।
कार्पण्यदोषोपहतः स्वभावः पृच्छामि त्वां धर्मसमूढचेतः। यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। कार्पण्य दोषोपहत स्वभाव। अब अर्जुनको स्वभाव कस्तो भयो अरे? स्वभाव भनेको कस्तो भन्नुहुन्छ भने जति उपदेश गरे पनि नजाने स्वभाव हो नि त। जलको स्वभाव के हो? चिसो हुनु, शीतल हुनु। अब त्यसलाई हजुरले आगोमा लगाएर जति तताउनुहोस्, जहिलेसम्म आगोमा राख्नुहुन्छ तबसम्म तातो हुन्छ, आगोबाट निकालिदिनु भयो भने स्वभावो नोपदेशेन शक्यते कर्तुमन्यथा सुतप्तमपि पानीयं पुनः आयाति शीतताम। स्वभावः उपदेशेन अन्यथा कर्तुम न शक्यते। व्यक्तिलाई परिवर्तन गरौँ भनेर उपदेश गर्न थाल्नुभयो भने त्यसको स्वभावलाई अन्यथा गर्न सकिँदैन। बाँस तानिन्छ नि, त्यो तानिसकेपछि जबसम्म समात्नुहुन्छ तबसम्म त्यो यतै बस्छ। यदि तान्ने मान्छे कमजोर भयो भने उसैले तानिदिन्छ, उसले तानेर अनि त्यसपछि गएर यता भएको व्यक्तिलाई खोला पारी पुर्याइदिन्छ उसले। यदि तान्ने व्यक्ति बलवान छ भने पनि यदि छोडिदियो भने त्यसले के गर्छ? आफ्नो ठाउँमा जान्छ। त्यसैलाई नैयायिकहरूले भन्छन् स्थितिस्थापक। स्थितिस्थापक भनेको अन्यथा कृतस्य पुनः तद अवस्था आपादक। अन्यथा कृतस्य उसलाई हजुरले अन्यथा गर्नुभएको, उसको विपरीत गरिदिनु भयो। उसको विपरीत गरिदिइसकेपछि पनि के गर्छ? पुनः अवसर पायो भने फेरि तद अवस्था आपादक, आफ्नै अवस्थामा आउनु। अब बाँसलाई हजुरले समातेर तान्नुभयो, छोडिदिनु भयो, उसले अवसर पायो भने के गर्छ? त्यस्तै नयाँ नयाँ चटाई लिएर आउनुभयो, अनि त्यसपछि यसो बेरेर छोडिदिनु भयो भने अब आजले गुन्द्री त बुन्नै छोड्नुभयो होला हजुरहरूले, होइन त? नयाँ नयाँ गुन्द्री पनि बुझ्नुभयो भने अलि पुरानो भइसक्यो, जस्तो राखेको त्यस्तै हुन्छ। नयाँ नयाँमा उसमा पनि एउटा अक्कड हुन्छ क्या, एउटा म किन जसो भन्यो त्यसै गर्ने भन्छ उसले, त्यो पनि अलगै भएको हुन्छ। त्यस्तै स्वभावले कहिल्यै पनि छोड्नेवाला छैन। जलको स्वभाव जसरी शीतल हो, जति तताए पनि त्यो तातो हुँदैन, त्यस्तै प्रकारले व्यक्तिको स्वभाव पनि उपदेशद्वारा परिवर्तन गरौँ भन्यो सम्भव हुँदैन। पुरानो दृष्टान्त छ नि हामीहरूले दिने, 12 वर्ष भन्ने हैन। त 12 वर्ष जति जे भने पनि त्यो जसरी सिधा हुँदैन, त्यस्तै प्रकारले व्यक्तिको स्वभाव पनि एकैछिन छन्जरी उपदेश दिँदै गयो, ठिक छ ठिक छ भन्छ, अनि निक्लेर गइसकेपछि बाँदरलाई कहिलेकाहीँ थुनेर हेर्नुहोस् त, भित्र बन्द भयो थुनियो भने यति दुखी मात्र यति दयालु भएर बसेको हुन्छ, एकदम दया लाग्दो हुन्छ। त्यहाँ खोलिदिनु, जसले खोलिदिएको त्यसलाई हुँ गर्दै हिँड्छ, जसले खोलिदिएको उसैमाथि आक्रमण गर्ला झैँ गरी ऊ निक्लेको हुन्छ स्वभाव। त्यस्तै यहाँ पनि अर्जुनको स्वभाव कस्तो भएको छ? कार्पण्य दोषो पहत स्वभाव। कार्पण्य भनेको त्यही कायरता रूप दोषले के भएको? उपहत भएको, कायरता रूपी दोषद्वारा आवृत्त भएको। यस्तो प्रकारको के छ अर्जुनको स्वभाव छ। यस्तो स्वभाव भएका अर्जुन कार्पण्य दोषोपहत स्वभाव। अब यहाँ हेर्नुहोस् है, अर्जुनको स्वभाव होइन, दोषद्वारा यस्तो प्रकारको भयो भनेपछि औपाधिक आयो। स्वभाव होइन, कार्पण्य दोष उपहत स्वभाव, दोषको कारणले गर्दा अर्जुनको यस्तो प्रकारको स्वभाव भएको छ, स्वभाव होइन। कहिले क्या हुन्छ नि, कसैले केही बिगारिदियो केही गरिदियो भने व्यक्ति परिवर्तन हुन्छ, होइन यो व्यक्ति यस्तो त होइन, आज किन यस्तो भयो भनेर जसरी भनिन्छ, त्यस्तै प्रकारले अर्जुनको पनि त्यस्तो स्वभाव त होइन, तर त्यो कायरता रूपी दोषले के गरिदिएको छ, उपहत भएको हुनाले, आवृत भएको हुनाले, ढाकिएको हुनाले यस्तो प्रकारको स्वभाव अर्जुनको देखिएको छ। अनि आएर अर्जुनले अब भगवानसँग के भन्दैछन् त भन्दा धर्म समूढ चेता, धर्मको विषयमा पनि अहिले अर्जुनको चित्त मोहित भएको छ। के धर्म हो, मेरो कर्तव्य के हो भन्ने पनि थाहा भएन, किनकि दोषले ढाकिदिएको छ नि त। उही बादलले हाम्रो दृष्टिलाई ढाके झैँ अर्जुनको जो स्वभाव हो त्यो स्वभावलाई पनि दोषले ढाकेको हुनाले, विषयद्वारा मोहित भएको हुनाले चित्त उनले के निर्णय गर्न सकेनन्। नसकेपछि पनि मैले यही गर्छु नभनेर अब यस्तो स्थितिमा आइसकेपछि भगवानको सान्निध्यमा आएर उनले के भन्दैछन्, त्वाम पृच्छामि, म दोषद्वारा, कार्पण्य रूपी दोषद्वारा आवृत्त भएको छु, ढाकिएको छु, मेरो स्वभाव यस्तो होइन, यस्तो बनेको छ। धर्मको बारेमा पनि के गर्ने के नगर्ने भन्ने मैले निर्णय गर्न सकेको छैन, त्यसकारण त्वाम पृच्छामि, मैले हजुरलाई सोध्दैछु। त्वाम पृच्छामि, मैले हजुरलाई सोध्दैछु, यत निश्चितम श्रेयः स्यात्, मलाई निश्चित गरेर यो बताउनुहोस् जुन कर्म गर्दै गर्दा मलाई श्रेय अर्थात् मेरो कल्याण हुन्छ। म दोषद्वारा उपहित भएको छु, विषयमा मोहित भएको कारणले गर्दा मेरो चित्त किम कर्तव्य विमूढ भएको छ, निश्चय गर्न पनि सकेको छैन। त्यसकारण हजुरलाई मैले सोध्दैछु मेरो कल्याण के गरेर कसरी हुन्छ त्यो कुरा मलाई बताउनुहोस्। यत श्रेयः तन्निश्चितं ब्रूहि, जो मेरो लागि कल्याणप्रद छ, कल्याण गर्नेवाला छ, त्यो कुरा मलाई निश्चित गरेर हजुरले बताउनुहोस्। यति भन्दै गर्दा पनि भगवानले अझ बताउन प्रयास गर्नु भएन। नभइसकेपछि अर्जुनलाई म एकदम दोषी छु, म एकदम विषयासक्त छु, विषयले मलाई मोहित गरिसकेको छ, आवृत्त भएको छ मेरो चित्त, म किम कर्तव्य विमूढ भएको छु, कृपया मलाई कल्याणको मार्ग प्रशस्त गर्नुहोस् भनेर भन्दै गर्दा पनि भगवानले सुने नसुने गर्नु। अनि त्यो देखिसकेपछि अर्जुनले भन्दैछन्, शिष्यस्तेहं साधिमां त्वां प्रपन्नम। शिष्यः त्वाम, म हजुरको शिष्य हुँ, मैले शिष्यत्व स्वीकार गरेँ। प्रपन्न भनेको म हजुरको शरणमा आएको छु। शरणमा आएको व्यक्तिलाई कसैले पनि मरण दिँदैन, त्राण दिन्छ। त्राण भनेको रक्षा, मरण दिँदैन, त्राण गर्छ, उसले रक्षा गर्छ। शरणम माम साधि, म हजुरको शरणमा आएको छु, मलाई के गर्नुहोस्, शिक्षा दिनुहोस्, ज्ञान दिनुहोस्, उपदेश दिनुहोस्।
मैले के गरौँ? शिष्यत्व स्वीकार गरिसकेपछि अनि बल्ल भगवान श्रीकृष्णको मनमा आयो कि अब यसलाई केही भन्नुपर्छ। किनकि हामीहरूको शास्त्रको नियम के छ, जबसम्म कुनै व्यक्तिले केही सोध्दैन तबसम्म यत्तिकै नभन्नु भनेको छ। नापृष्ट कस्यचिद बुर्याद न चा न्यायेन पृच्छत जानन्नपि तु मेधावी जडवल्लोकमाचरेत। नापृष्टः कस्यचिद बुर्याद, कसैले जिज्ञासा गरेको छैन, सोधेको छैन भने यत्तिकै कसैलाई पनि गएर जान्ने भएर नसुनाउनु भनेको छ। कस्यचिद नबुर्याद अनि न चा न्यायेन पृच्छत, सोध्न त कसैले सोध्दैछ तर अन्यायपूर्वक सोध्दैछ, यसले के जानेको छ त भनेर परीक्षा लिनको लागि कसैले सोध्दैछ भने पनि त्यो बेलामा पनि नभन्नु। न चा न्यायेन पृच्छत। त्यसमा के गर्ने त? जानेको व्यक्तिले अब यत्तिकै भन्न पनि भएन, अन्यायपूर्वक सोधेको छ भने उसलाई पनि भन्नु भएन, ऊ के गरेर बस्ने त? जानन्न पितु मेधावी, मेधावी बुद्धिमान व्यक्तिले जान्दा जान्दै पनि ज्ञानी भएर पनि के गरोस्? जडवत लोकमाचरेत, जड झैँ ढुङ्गो माटो झैँ भएर थुपुक्क बसोस्, केही जानेको छैन जस्तो भएर बसोस्, तर कसैलाई पनि केही पनि नभनोस् जबसम्म सोध्दैन। यहाँ पनि अर्जुनले अहिलेसम्म म हजुरको शिष्य हुँ, मलाई उपदेश दिनुहोस् भनेर त भनेको थिएन, मैले गर्दिनँ। हजुरले जो कर्म मलाई गर्नको लागि नियुक्त गर्नुभएको छ, प्रेरणा दिनुभएको छ, त्यो कर्म मबाट हुँदैन भनेर भनिरहेका थिए। अब अन्तिममा आइसकेपछि भन्छन् शिष्यस्तेहं साधिमां त्वां प्रपन्नम, मैले शिष्यत्व स्वीकार गरेँ, शिष्यत्व ग्रहण गरेँ, अब के गर्नुहोस्? कृपा गरेर म शरणमा आएको व्यक्तिलाई उपदेश दिनुहोस् भनेर अर्जुनले भगवान श्रीकृष्णसँग भन्दछ। अझै पनि उनले के भन्छन्, यति मात्रै होइन, यति भन्दा भन्दै पनि भगवानले अझ केही उत्तर दिनु भएन। नदिइसकेपछि अझ विश्वास दिलाउनको लागि, किनकि अब कसरी विश्वास हुन्छ त्यस्तो प्रकारले दिलाउनु पर्यो। अझ विश्वास दिलाउनको लागि अर्जुनले अगाडि भन्दैछन्, नहि प्रपश्यामि ममापनुद्याद यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमावसपत्नमृद्धं राज्यं सुराणामपि चाधिपत्यम्। हि छ त्यहाँ, हि नहि, हिको अर्थ यहाँ किनकि हजुरले मलाई भन्दै हुनुहुन्छ युद्ध गर, अब युद्ध गरिसकेपछि तेरो हातमा दुईटै हातमा लड्डु छन्, फाइदै फाइदा, मरे पनि फाइदा, युद्धमा जिते पनि फाइदा। एउटा हातमा स्वर्गरूपी लड्डु छ, अर्को हातमा पृथ्वीको साम्राज्य रूपी लड्डु छ। युद्ध गर्दै गर्दै तिमी मर्यौ भने तिमीले स्वर्ग प्राप्त गर्छौ, तिम्रो राम्रो गति हुन्छ। अनि त्यसपछि ठिक छ, विपक्षीलाई तिमीले जित्यौ, उनीहरूलाई परास्त गर्यौ भने तिमीले यो साम्राज्य रूपी लड्डु प्राप्त गर्छौ। अनि यस्तो अवस्थामा पनि तिमी किन दुखी छौ त, लड भनेर हजुरले भन्न त भन्नुभयो। तर मैले विचार गर्दैछु कि जसले जति जति राज्य सम्पत्ति प्राप्त गरे पनि कोही सुखी भए जस्तो मैले देख्दिनँ। न चेन्द्रस्य सुखमस्ति न सुखम चक्रवर्तिन सुखमस्ति विरक्तस्य मुने एकान्त जीविन। यही सुनेर अर्जुन भिक्षाटन गरेर बस्छु भने नचेन्द्रस्य सुखमस्ति, इन्द्रलाई पनि त सुख छैन। स्वर्गको साम्राज्य प्राप्त गरेर बसेका इन्द्र पनि त्राही त्राही छन्, कतिखेर के हुन्छ भने, किनकि कसैले 100 अश्वमेध यज्ञ गर्यो भने इन्द्र पदको अधिकारी बन्छ, चुनावमा टिकट पाउँछ उसले, त्यो चुनावको लागि 100 अश्वमेध यज्ञ हुनु पर्यो। 100 पुरा गर्यो भने त्यो इन्द्र पदको अधिकारी बन्न सक्छ। अनि कसैले यदि यज्ञ गर्दै गयो भने इन्द्रलाई चिन्ता पर्छ अनि विघ्न पार्दिन पुग्छ, 100 नपुगुन् भनेर, किनकि अर्को उम्मेदवार आयो भने त कतिखेर पनि गद्दी खाली गर्नुपर्ने स्थिति आउन सक्छ। त्यही भएर इन्द्रलाई पनि सुख छैन, अर्को कोही आएर मेरो पदमा आएर आक्रमण गर्छ कि भन्ने चिन्ता छ, तर स्वर्गमा पुगेर इन्द्र बनेर पनि सुख न चेन्द्रस्य सुखमस्ति न सुखम चक्रवर्ती न। त्यो चक्रवर्ती एक छत्र पृथ्वीको राज्य गर्ने जो राजा चक्रवर्ती, त्यो चक्रवर्तीलाई पनि सुख छैन। अरू केही नभए पनि त कतिखेर शरीर जाने भन्ने कुरो त बनिरहन्छ। अनि जसले जो साम्राज्य प्राप्त गरेको छ, प्राप्त नगर्दा बरु त्यति दुःख थिएन, प्राप्त गरिसकेपछि त्यसलाई छोड्न पर्यो भने दुःख हुन्छ। त्यही भएर बुढा बुढा भइसके, पिण्ड खाने भइसके, त्यही पनि छोड्दैनन्, समस्या आउँछ भनेर। पिण्ड खाने बेला त छोड्नु नि, त्यो पद छोड्नको लागि पनि के हुन्छ, छोड्न पर्यो भने ठुलो समस्या हुन्छ। त्यही भएर चक्रवर्तीलाई पनि सुख छैन। कसलाई सुख छ त त्यसो भए? इन्द्रलाई पनि छैन, चक्रवर्तीलाई पनि छैन, सुख कसलाई छ? न सुखमस्ति विरक्तस्य, जो विरक्त छन्, कसैसँग केही मतलब गर्दैनन्, ती व्यक्तिलाई सुख छ। ती को हुन्? मुने एकान्त जीविन, ती मुनि हुन् जो एकान्त जीवी छन्, एकान्तमा बस्छन्, अर्थात् केवल जङ्गलमा गएर गुफामा बस्छन् भन्न खोजेको होइन। भिडमा बस्दा बस्दै पनि एकान्तमा छन्। एकः अन्तः सिद्धान्त, एउटा लक्ष्यलाई लिएर अगाडि बढेका छन्। अन्त भनेको सिद्धान्त। अब यो सिद्धान्त के त भन्दा सच्चित आनन्द स्वरूप परमात्मा नै एउटा लक्ष्य हो, त्योदेखि अतिरिक्त केही पनि छैन भन्दा अगाडि त्यो टाँगाको घोडा झैँ यता पनि हेर्दैनन्, यता पनि हेर्दैनन्, कहाँ पुग्ने हो त्यही हेरेर त्यो चलाउने मान्छेले दुईतिर पट्टी लगाइदिएको हुन्छ आँखातिर, यसो गरेर। किन लगाएको रहेछ भनेर मैले बुझाएको थिइनँ पहिला। वाराणसीमा जाँदै गर्दा देखिने टक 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 हिँडिरहेको हुन्छन्, यता पनि पट्टी लगाएको छ, यता पनि पट्टी लगाएको छ घोडाको, किन भनेको त यताउता नहेरोस् भनेर सिधै गएको छ। एकान्त सेवी, एकान्तवासी जो छन् तिनीहरू नै को हुन्छन्? सुखी हुन्छन् भन्ने मैले सुनेको छु भगवान कहाँबाट? हजुरहरू जस्तैबाट। त्यस कारणले गर्दा हि भनेको निश्चित नै भूमौ असपत्नम ऋद्धम, यो भूमिमा निष्कण्टक धनधान्यलाई प्राप्त गरेर, धनधान्यबाट सम्पन्न भएको निष्कण्टक भूमिमा राज्य प्राप्त गरेर पनि म सुखी हुँदिन। अब गर्नुला भूमौ असपत्नम ऋद्धम अनि राज्यम च, किनकि सारा खजाना कहाँ छ? मणिमाणिक्यहरूको हिरामोतीहरूको खानी कहाँ छ? भूमिमै छ। सारा सम्पत्ति यहीँ भूमिमा छ, तर परमात्माले के गरिदिनु भएको छ? माथिबाट पर्दा लगाइदिनु भएको छ, छन यहीँ छ। यही भूमिमाथि अथवा यही सम्पत्तिमाथि हामी हिँडिरहेका छौँ। त सम्पत्तिमाथि हिँड्दै गर्दा पनि यो सम्पत्तिबाट हामीहरू वञ्चित छौँ। अब खन्नी भने त यहीँबाट पुरै मणिमाणिक्यहरू आउँछन्, खजाना खानी यहीँ छ। यो सम्पत्तिबाट हिँडेका छौँ, तर यो सम्पत्तिबाट हामीहरू के छौँ? वञ्चित छौँ। त्यस्तो प्रकारको निष्कण्टक धनधान्यबाट सम्पन्न भएको राज्य अनि सुराणाम अधिपत्यम। सुराणाम अधिपत्यम भनेको देवताहरूको अधिपति स्वामी बनेर पनि मैले त्यो सुखलाई प्राप्त गर्न सक्दिनँ अथवा मैले त्यो सुख देख्दिनँ। अवाप्य अपि तत् न पश्यामि। सम्पूर्ण भूमिको एक छत्र राज्य प्राप्त गरेर पनि मैले त्यो सुख देख्दिनँ। अनि त्यसपछि गएर मान्नु स्वर्गको अधिपत्य प्राप्त गरेर स्वर्गको अधिपति बनेर पनि मैले त्यो सुख प्राप्त गर्न सक्दिनँ। अब यहाँ अर्जुनले के भन्दैछन् भन्नुहुन्छ भने त्रिलोकीको निष्कण्टक राज्यलाई प्राप्त गरेर पनि मेरो शोकको निवृत्ति होला जस्तो मलाई लाग्दैन। त्यसकारण यो त्रिलोकीको राज्यलाई प्राप्त गरेर मेरो शोक निवृत्ति हुँदैन। म शोकाकुल छु, शोकबाट म निवृत्त हुन चाहेको छु, मलाई त्यो शोकबाट निवृत्त हुने कुनै उपाय बताउनुहोस् भनेर वैराग्यको प्रदर्शन गर्दैछन् अर्जुनले। म त विरक्त हुँ, मलाई केही चाहिएको छैन, भूमिको सम्पत्ति पनि चाहिएको छैन, राज्य पनि चाहिएको छैन, स्वर्गको आधिपत्य पनि मलाई चाहिएको छैन, त्यसलाई प्राप्त गरेर पनि मैले सुख देख्दिनँ। आधिपत्यम अवाप्य अपि, त्यो आधिपत्यलाई प्राप्त गरेर पनि तत् न पश्यामि, त्यो शोकलाई निवृत्ति गर्ने उपाय मैले देख्दिनँ। त्यसकारण के गर्नुस्? अनि अर्को कुरा, मम इन्द्रियाणाम उच्छोषणम शोकम अनुपद्यात। पहिले प्रथम अध्यायमा के भनेका थिए अर्जुन? मेरो शरीर काँपिरहेको छ, रौँ एकदम ठाडा भएका छन्, कम्पायमान भएको छु म, के गर्दैछु कसो गर्दैछु मलाई थाहा छैन भनेर पहिला जो बताएका थिए त्यही कुरा यहाँ इन्द्रियाणाम उच्छोषणम, मेरा इन्द्रियहरूले सुख कसरी प्राप्त गर्छन् भन्ने कुरो छैन। मेरा इन्द्रियहरू त के छन्? एकदम सुकेका छन् अरे क्या, सुकेका। अब कोही फुलेका छन्, कोही सुकेका छन्। सुक्छ केले व्यक्ति? व्यक्ति नखाएर नपिएर सुक्दैन नि। व्यक्ति केले सुक्छ? चिन्ताले सुक्छ, हैन? त्यही भएर चिन्ताले जिउँदालाई मार्छ अरे, चिताले मरेकालाई मार्छ। त्यो एउटा बिन्दुको मात्रै अन्तर हो, के त बिन्दु लगाउनु या त आदि नलगाउनु। चिन्ता अनि चिता। चिन्ता समम नास्ति शरीर शोषणम। शरीर शोषण गर्नको लागि, शरीर सुकाउनको लागि चिन्ता समान अरू कुनै पनि ठुलो रोग हुँदैन। त्यसकारण मेरा इन्द्रियहरू सबै के भइरहेका छन्? सुकेका छन्। म अत्यन्त चिन्ताग्रस्त छु। इन्द्रियाणाम उच्छोषणम, इन्द्रियलाई सुकाउने यस्तो शोक मलाई प्राप्त भएको छ। त्यो शोक अनुपद्यात, मैले कसरी त्यो शोकलाई हटाउन सक्छु, शोकलाई टाढा पुर्याउन सक्छु, त्यो कुरा मलाई भन्नुहोस् भनेर अर्जुनले के गरे? एकदम विरक्त भएर, वैरागी भएर भगवान श्रीकृष्णको सान्निध्यमा गएर प्रार्थना गर्दैछ। यति भनिसकेपछि अनि बल्ल बल्ल अलिअलि भगवानको भित्र अब यसलाई केही भन्नुपर्छ जस्तो छ, केही दिनुपर्छ जस्तो छ, यो जिज्ञासु छ, अर्थी बनेर आएको छ भनेर अब केही भगवानको मनमा अन्तःकरणमा पनि के अङ्कुरित भयो कि अब त्यहाँ केही न केही भन्नुपर्छ भन्ने। अब अगाडि गएर भन्नुहुन्छ, के के भन्नुहुन्छ, पालो त भगवान्कै हो। अहिले त अर्जुनले त के गर्दैन, रोग मात्रै बताउँदैछ, औषधि त भगवान्ले दिनु छ। त्यही अब यहाँ आएर उनले अर्जुनले यो श्लोकमा 8 नम्बर श्लोकमा के भने भने वैराग्यको कुरा यहाँ गरे, मलाई केही चाहिएको छैन, कसैले पनि मैले सबैलाई देखेको छु, यो साम्राज्य प्राप्त गरेर पनि कोही सुखी छैनन्। पहिलो कुरा त मैले देखेँ प्राप्त गर्नै दुःख, प्राप्त गरिसकेपछि त्यसलाई संरक्षण गर्न दुःख, अनि येन केन प्रकारले संरक्षण गरियो भने नष्ट भयो भने दुःख। अब या त खान सकेछ भने खाला, आफूले खान नसके खुवाउला, खान पनि सकेन खुवाउन पनि सकेन भने बिचरा राखी राखी कुयाउला, राखी राखी कुयाउँछ, कुयो भने त समस्या आयो, बचाउँदै राख्दै गरेको कुयो भने समस्या आयो। त्यही सम्पत्तिको स्थिति हो। त्यही भएर के भनेको छ, सम्पत्तिको तीन प्रकारको स्थितिगति भनेको छ। या त दान गर्नु, या त उपभोग गर्नु, या त चोरले चोरेर लान्छ। त्योदेखि अतिरिक्त कुनै पनि गति सम्पत्तिको छैन। त्यसकारण यस्तो प्रकारको साम्राज्यलाई प्राप्त गरेर म सुखी होला जस्तो लाग्दिन, म अत्यन्त शोकले युक्त छु भगवान, मेरो शोक निवृत्ति गर्ने केही न केही उपाय बताउनुहोस् भनेर अर्जुनले भगवानसँग भने। त्यो युद्ध भूमिको दुई प्रकारका सेनाहरूको बीचमा अनि रथको पछि बसेर भनिसकेपछि अब यता धृतराष्ट्रलाई एकदम उकुस मुकुस भइरहेको थियो, के भएको छ सञ्जय, त्यो धर्मक्षेत्र कुरुक्षेत्रमा के भएको छ मलाई बताऊ भनेर धृतराष्ट्रले सोध्दै थिए। त्यही बेलामा अब सञ्जयजी भन्दै हुनुहुन्छ धृतराष्ट्रलाई, एवमुक्त्वा हृषीकेशं गुढाकेशः परन्तप नयोत्स्यैति गोविन्द मुक्त्वा तूष्णीं बभूवः। अब पाठ गर्ने बेलामा जस्तो छ त्यस्तै पाठ गर्नुपर्छ, यताउता तोडताड गर्न पाइँदैन। अर्थ गर्ने बेलामा तोडमडोर गरे पनि दोष लाग्दैन, किनकि मूल हाम्रा ग्रन्थहरूलाई हामीले पाठ गर्ने हो भने त्यसबाट अदृष्ट उत्पन्न हुन्छ। त्यो साक्षात् भगवानले भनेका वाणीहरू हुन्, ती वाणीलाई त्यस्तै हामीले उच्चारण गऱ्यौँ भने अदृष्ट भनेको एक प्रकारको धर्म जो देखिँदैन, त्यही भएर त्यसलाई अदृष्ट भनेको। धर्म पनि देखिँदैन, अधर्म पनि देखिँदैन, ती दुईटैको नाम के हो? अदृष्ट भनेपछि दुईटै आउँछन्, धर्म अधर्म दुईटै यी देखिँदैनन्, त्यो नदेखिने चिज उत्पन्न हुन्छ। जस्तो छ त्यस्तै पढ्ने हो भने, अब तोडताड गर्ने हो भने फेरि हुँदैन। त्यही भएर यहाँ एवं उक्त्वा हृषीकेशं गुडाकेश परन्तप नयोत्स इति गोविन्दम उक्त्वा तूष्णीं बभूवः। अलग अलग। त्यस्तै पहिला माथि पनि 8 नम्बरमा पनि यच्छोक छ नि, अब भन्ने बेलामा त यच्छोकमुच्छोषणमिन्द्रियाणाम भन्नु पर्यो, तर अलग गर्दा यत शोकम, त्यो तालवे सकार शिवजीवाला सकारलाई व्याकरणमा के सूत्र छ? सस्छोटी भन्ने सूत्र छ। त सस्छोटी भन्ने सूत्रले सलाई छ गर्छ कि त्यहाँ, त सलाई छ गरेको हुनाले अनि यत त छ, तलाई त्यसले फेरि अर्को सूत्रले के गरिदिन्छ? च गरिदिन्छ। त सन्धि गर्ने बेलामा त्यही भएर यत शोकम अलग अलग गर्दा, तर साथमै पढ्दा यच्छोक मुच्छो क्षणमिन्द्रियाणाम। अब यहाँ पनि शोषण हो अगाडिको एउटै कुरा, यत शोक मुच्छोष छ नि, यत शोक शोकम अनि उत शोकम, त्यो अलग अलग गर्दा त्यसरी आउँछ। त्यस्तै यहाँ पनि नयोत्स्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः, गोविन्दम इति उक्त्वा तूष्णीं बभूवः। सञ्जयले भन्नुहुन्छ परन्तप, धृतराष्ट्रलाई सम्बोधन गर्दै। अब यहाँ धृतराष्ट्रलाई भन्दै छन् सञ्जयले, के भन्छन्? परन्तप। परन्तपको हिजो हामीले चर्चा गरेका थियौँ, परम शत्रुम तापयति इति तपः, परन्तप। अब यहाँ सञ्जयले धृतराष्ट्रलाई हे परन्तप, हे शत्रुलाई तपाउने राजन गुडाकेश। अब गुडाकेश भनेको अर्जुनको नाम हो। गुढा भनेको निद्रा, गुढा भनेको निद्रा, गुडाकेश भनेको निद्रा जयी, निद्रालाई जित्ने। अर्जुनको यो शक्ति सामर्थ्य थियो कि ननिदाइकन पनि उनी कति दिन कति महिनासम्म बस्न सक्थे, निद्राले उनलाई केही पनि समस्या पार्ने थिएन। भन्न खोजेको मतलब अर्जुन मोहित छैनन्, जागेका छन् भन्ने कुरो बताउनलाई गुडाकेश भनेको। उनी कहिल्यै पनि मोहित भएर त्यस्तो प्रकारले मोह निद्रामा पनि सुतेका छैनन्, होइनन्। उनी के हुन् त भन्दा गुडाकेश, निद्रा जयी, निद्रालाई जितेका, निद्रालाई जित्नेवाला जितेका ती अर्जुनले हृषीकेशम, हृषीकेशम भनेको अन्तर्यामी श्रीकृष्ण भगवानसँग गएर अथवा भगवानसँग एवं उक्त्वा, यस्तो प्रकारको कुरा गरेर, यस्तो प्रकारले भनेर, हे परन्तप, हे शत्रुहरूलाई तपाउने धृतराष्ट्र, गुडाकेश निद्रा जयी, निद्रा विजयी अर्जुन, हृषीकेशम एवं उक्त्वा, हृषीकेश अन्तर्यामी भगवान श्रीकृष्णचन्द्र भगवानलाई यस्तो प्रकारले प्रतिपादन गरेर भनेर सुनाएर गोविन्दम न योत्से, हे गोविन्द, गो भनेका इन्द्रियहरू पनि हुन्, अनि त्यसपछि गो भनेको ज्ञान पनि हो। ज्ञान स्वरूप परमात्मा अर्थात् सम्पूर्ण इन्द्रियहरूको रक्षा गर्ने परमात्मा, किनकि हाम्रा इन्द्रियहरू, यी इन्द्रियहरू पनि त कुनै न कुनै देवताबाट अधिष्ठित भएर प्रेरित भएर आफ्नो आफ्नो कार्य गर्नको लागि समर्थ हुन्छन्। सबै इन्द्रियका आफ्ना आफ्ना देवताहरू छन्। अब कुन कुन देवताहरू हुन् भन्ने कुरा दिउँसोको सत्रमा आउँछ। अब कुन दिन आउँछ हजुरहरू त्यो दिन फेला पर्नुहुन्छ कि पर्नुहुन्न? कुन कुन इन्द्रियका कुन कुन देवताहरू हुन् भन्ने कुरो दिउँसोको सत्रमा आउँछ, त्यही भएर अहिले मैले भन्दिनँ। गो भनेको को इन्द्रिय, ती इन्द्रियहरूलाई के गर्ने? रक्षा गर्ने। यस्ता गोविन्द, हे गोविन्द भगवान, न योत्से, म युद्ध कतै पनि गर्न चाहन्न, न योत्से म युद्ध गर्दै गर्दिन, इति उक्त्वा तूष्णीं बभूव, यस्तो भनेर तूष्णीं भनेको के भए? चुप, मौन भए। यति भने भगवानलाई भनेर अनि त्यसपछि गएर अर्जुन के भए? एकदम मौन भए भनेर सञ्जयले धृतराष्ट्रलाई सुनाए।
शत्रुलाई तपाउने हे धृतराष्ट्र, निद्रा जयी, निद्रामाथि विजय प्राप्त गरेका अर्जुनले अन्तर्यामी भगवान श्रीकृष्णको सान्निध्यमा गएर हे गोविन्द, म युद्ध गर्न तयार छैन, मैले युद्ध गर्दिन भनेर अनि मौन भए, चुप लागे भनेर सञ्जयले सुनाउनुभयो। एवमुक्त्वा हृषीकेशं गुढाकेश परन्तप न योत्स्यैति गोविन्द मुक्त्वा तूष्णीं बभूवः। तमुवाच हृषीकेशः प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वच। अब यहाँ उसले सञ्जयले धृतराष्ट्रलाई के भन्दै हुनुहुन्छ? हे भारत। यो सम्बोधन कसको लागि हो? धृतराष्ट्रको लागि हो। सञ्जयले हे भारत, भाको अर्थ के हो? भाको अर्थ हो ज्ञान, भाको अर्थ हो प्रकाश। भासते सच्चिदानन्दम गतिर्यस्य ह्यलौकिकी वरिष्ठं सर्वशास्त्राणां तरिभूतं भवार्णवाद। भागवत छ नि, भागवत, त्यो भागवतका चारवटा जो अक्षर छन्, भा ग व त, तिनका चारवटा अलग अलग अक्षर छन्। भाको अर्थ हो भासते सच्चिदानन्दम, जसमा सच्चित आनन्द स्वरूप परमात्माको निरूपण गरिएको छ, अथवा जसले सच्चित आनन्द स्वरूप परमात्मालाई निरूपण गर्छ, भाषित गर्छ, त्यसको नाम हो भा। गको अर्थ हो गतिर यस्य ह्यलौकिकी, जसको गति अलौकिक, जसले भागवत पढ्छ त्यसले कुन लोकलाई कुन गतिलाई प्राप्त गर्छ भनेर भन्न सकिँदैन। त्यही भएर विद्वत समाजमा विद्यावते भागवताम परीक्षा, विद्वानहरूको परीक्षा गर्नु पर्यो भने भागवतमा परीक्षा हुन्छ। किनकि भागवत महर्षि वेदव्यासजीको समाधि भाषा हो। समाधिमा उहाँले भन्नुभएको भाषा अत्यन्त गूढ छ। त्यसको कहानी अर्कै छ। भागवतको रचना गर्ने बेलामा, संक्षिप्त फटाफट भन्छु है त, रचना गर्ने बेलामा महर्षि वेदव्यासजीलाई लाग्यो कि देवर्षि नारदजीलाई महर्षि वेदव्यासजीले भन्नुभयो, हजुरले अन्य अन्य पुराणहरूको रचना त गर्नुभयो, धर्म अर्थ काम इत्यादि इत्यादिको निरूपण भएको ग्रन्थ खुब लेख्नुभयो, तर सच्चित आनन्द स्वरूप परमात्माको मात्रै निरूपण भएको ग्रन्थ हजुरले बनाउनु भएको छैन। त्यो ग्रन्थ बनाउनु भयो भने हजुरलाई शान्ति मिल्छ भनेर देवर्षि नारदजीले भनिसकेपछि महर्षि वेदव्यासजीले सोच्नुभयो भागवत लेख्ने, तर लेख्न त लेख्ने, अब म बुढो भएँ, हातले कलम समाउँदैन, लेख्न सक्दैन, भन्न त सक्छु, बुढा मान्छेहरू बोल्न त सक्छन्, वृद्ध भइसकेपछि त्यही हुन्छ अरे, बोली बढ्ने, पेट बढ्ने, चिन्ता बढ्ने, धेरै धेरै बढ्छन् अरे बुढो भइसकेपछि। त धेरै धेरै बढ्ने क्रममा महर्षि वेदव्यासजीले पनि भन्नुभयो, मैले लेख्न त सक्दिनँ तर बोल्न सक्छु, लेख्ने मान्छे चाहियो मलाई, म फेरि बोल्न थालेपछि नरोकिकन बोलेको बोलेकै गर्छु, त्यस्तो प्रकारले लेख्ने मान्छे चाहियो भनेर महर्षि वेदव्यासजी लेख्ने मान्छे खोज्दै खोज्दै हिँड्नुभएछ। तिमीले लेख्छौ, तिमीले लेख्छौ, तिमीले लेख्छौ भन्दै घुम्नुभयो। अब सबै व्यक्ति अलिअलि लेख्ने व्यक्ति पनि अब यी बुढा भन्न थाल्यो भने कहिलेसम्म भन्ने हुन् थाहै छैन, लेख्न थालियो हँ भन्यो भने फसिन्छ, मबाट त हुँदैन, मबाट त हुँदैन। सबै बस्दै गए। बस्दै गइसकेपछि महर्षि वेदव्यासजी घुम्दै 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 राम्रा अक्षर पनि छन् अरे, फटाफट पनि लेख्छन् अरे भनेर भगवान गणेशजी कहाँ पुग्नुभएछ। भगवान गणेशजी कहाँ पुगिसकेपछि भगवान गणेशजी लेख्न तयार हुनुभयो, तर भगवान गणेशले भन्नुभयो, बाबा एउटा मेरो शर्त छ। के हो भन्नुहोस् भनिसकेपछि भगवान गणेशले भन्नुभयो, मेरो हात खाली हुनुहुन्न, मैले लेखेको लेखै गर्न पाउनु, हात खाली भयो भने म उठेर हिँडिदिन्छु। भनिसकेपछि महर्षि वेदव्यासजीले भन्नुभयो, ठिक छ, हजुरको शर्त मलाई मान्ने छ, तर मेरो पनि एउटा शर्त छ, त्यो पनि हजुरले स्वीकार गर्नुपर्छ भन्दा अनि गणेश भगवानले भन्नुभयो, के छ त शर्त भन्नुहोस् भन्दा महर्षि वेदव्यासजीले भन्नुभयो, मैले जो भन्छु त्यो कुरा बुझेर लेख्नु, यत्तिकै लेख्न पाइँदैन। मैले जो भन्दैछु त्यो कुरा बुझेर, अर्थ बुझेर लेख्नु, त्यसको रहस्य बुझेर लेख्नु, यत्तिकै लेख्न पाइँदैन। भनेपछि भगवान गणेशजीले सोध्नुभयो, बुद्धिर गणेश हो, म त बुद्धिमान छु, मलाई त्यस्तो बुझ्न केही समस्या हुँदैन, हस् म तयार छु भनेर गणेश भगवानले भनिसकेपछि अब महर्षि वेदव्यासले भन्न थाल्नुभयो अनि गणेश भगवानले लेख्न थाल्नुभयो। लेख्दै गर्दा बिचरा महर्षि वेदव्यासलाई यो समस्या थियो, घरमा कोही पनि थिएन, एक्लो।
अनि त्यसपछि गएर घरका आफ्ना गृहस्थीका सारा क्रियाकर्महरू पनि गर्नु पर्यो। अनि घरमा अतिथि बनेर आएर बसेका लम्बोदर, तिनलाई खुवाउन पनि पर्यो। आफूलाई त जेसुकै हुन्थ्यो, अति लम्बोदरलाई खुवाउन पनि पर्यो। अब के गर्ने, यता हात खाली राख्न पनि भएको छैन। अनि त्यसपछि त्यही बेलामा पहिला पहिला काम नहुने बेलामा सजिला सजिला श्लोक भन्नुहुन्थ्यो। अब ठ्याक्क आफ्नो घरको काम गर्ने बेला आयो भनेपछि कठिन श्लोक, एउटै श्लोकका कति हो कति अर्थ हुने खाले यस्ता, त्यसलाई भन्छन् कूट श्लोक। कूट श्लोक भनेका त्यसका धेरै अर्थ भएका श्लोक भनिदिनुहुन्थ्यो। अनि त्यसपछि गणेश भगवान अर्थ चिन्तन गर्दै बस्नुभएको थियो। त्यही बेलामा महर्षि वेदव्यासजी उठेर गएर आफ्ना सारा घरका काम सकेर त्यो अर्थ चिन्तन गरेर लेख्न नभ्याउँदै आएर महर्षि वेदव्यासजी बस्नुहुन्थ्यो। यस्ता भगवान श्री गणेशलाई पनि सोच्न पर्ने खाले श्लोक त्यहाँ भएको हुनाले विद्यावते भागवताम परीक्षा, यदि विद्वानको परीक्षा हुन्छ भने भागवतमा हुन्छ भनेर विद्वत समाजले भनेको छ। त्यही भागवतको जसले अध्ययन गर्यो भने त्यसको गति के हुन्छ त भन्दा भाको अर्थ भासते सच्चिदानन्दम, गको अर्थ गतिर्यस्य ह्यलौकिकी, अलौकिक गति छ, यही गति हुन्छ, यही लोकलाई उसले प्राप्त गर्छ भनेर पनि भन्न सकिन्छ। अनि बको अर्थ व वरिष्ठम सर्वशास्त्राणाम, सम्पूर्ण शास्त्रहरूमा त्यो के छ, वरिष्ठ छ, श्रेष्ठ छ। अनि तको अर्थ तरिभूतम भवार्णवात, तरी भनेको नौका, संसार रूपी समुद्रबाट पारी तार्नको लागि यो श्रीमद् भागवत महापुराण के हो, तरी नौका हो। जो यो नौकामा बस्छ त्यो संसार रूपी समुद्रबाट तर्छ। त्यस्तै यहाँ पनि सञ्जयले धृतराष्ट्रलाई के भन्नु, भारत भाइ तिम्रो ज्ञान, तिम्रो कुल, तिम्रो वंश परम्परामा खुब ज्ञानी व्यक्ति भए, तिमी बाहिरका त छैनन् छैनन्, भित्रका पनि रहन्छन् तिम्रा त भनेर तिमी पनि ज्ञानी बन भन्नको लागि भारत भनेर सम्बोधन गर्नुभयो, झस्काउनको लागि। तिमी यस्ता होइनौ है अन्धा, तिमी त ज्ञानी व्यक्तिको कुल वंश परम्पराका हौ, आएर तिम्रो बुद्धि कहाँ भुट्टियो भनेर झस्काउनको लागि भारत। ऋषिकेश, ऋषिकेश भगवानले अन्तर्यामी श्रीकृष्णचन्द्र भगवानले उभयो सेनयो मध्ये, दुईवटा सेनाहरूको मध्येमा, विषिदन्तम दुईवटा सेनाको मध्येमा, अर्जुनले त्यही भनेको नि, सेनयो उभयो मध्ये रथम स्थापय मेच्युत, लगेर राख्नु भनिसकेपछि भगवानले के गर्नुभयो, दुईवटा सेनाको बिचमा लगेर राखिदिनु भयो। त्यहाँ लगेर राखिसकेपछि अर्जुनले यस्ता यस्ता कुराहरू व्यक्त गरिसकेपछि भगवानलाई भित्रबाट हाँसो लाग्यो अरे। विषिदन्तम तम, यस्ता प्रकारका शोकले युक्त भएका अर्जुनका वचन सुनेर प्रहसन इव, उपहास, प्रहसन गर्ने भनेको उपहास गर्ने। हाँसो त हाँसो आयो, कुनै अर्कै खाले हाँसो हुन्छ, कुनै अर्को खाले हाँसो हुन्छ, त्यहाँ प्रसन्नताको हाँसो होइन, उपहासको हाँसो। बारे वाह, पहिला त मलाई दुईटाको बिचमा लगाएर रथ स्थापना गर भनेर भन्यो, अनि यहाँ अहिले आइसकेपछि यस्तो प्रकारको वेदना, यस्तो प्रकारको अभिव्यक्ति भनेर भगवान के गर्नुहुन्छ, प्रहसन इव। फेरि बाहिरबाट हाँस्न नै हाँस्नु भएको छैन, इव भने प्रहसन इव, उपहास गरे झैँ। उपहासै गरिदिइहाले पनि त फेरि अर्जुन अझ हतोत्साही हुनसक्छ। कक्षामा यदि कुनै विद्यार्थी धेरै पढ्न सक्दैन, कमजोर छ भने त्यसको उपहास कहिले पनि नगर्नु। त्यो बेलामा बरु ठिक छ बाबु, तिमीले अलि प्रयास गरेन्छ, अलि राम्रोसँग प्रयास गर्नु भन्दा उसलाई उत्साह बढाउँदै जानु, त पढ्दै जान्छ, तँ त मूर्ख होस्, खतम छस् त भनेर भनिदिने बिचरा त्यो अझ हतोत्साही हुन्छ, अझ पढ्न सक्दैन। यस्तो स्थितिमा अर्जुन छन्, यिनलाई अझ मैले पनि उपहास गर्दै गएँ, व्यक्त गरेँ भने अझ नराम्रो स्थिति पर्ला भनेर भगवान्ले के भन्नु, प्रहसन इव, उपहास गरे चाहिँ गरी इदम वच उवाच, यस्तो प्रकारको वचन भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो भनेर सञ्जयले धृतराष्ट्रलाई सुनाए। अब भगवानले के भन्नुभयो त त्यस्ता अर्जुनलाई भन्ने कुरा फेरि हामीहरूले भोलि सुन्नेछौँ। के भन्नुहुन्छ भगवानले। अब भगवानले विचार गर्नुहुन्छ गयो आजदेखि लिएर भोलि 8:15 बजेसम्म, 8:10 बजेसम्म बसेर चिन्तन गर्नुहुन्छ, यस्तो शोकले युक्त भएको अर्जुनलाई के भन्नुपर्छ त भनेर चिन्तन गर्दै अनि भोलि सुनाउन आउनुहुन्छ भगवान, के भन्नुहुन्छ हामी पनि सुन्न आउला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः।
सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को।